सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गङ्गा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूलाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरूको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाउँ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नुभएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठुलो ऊर्जा मिलिरहेको छ। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि प्रोग्राम र भिडियो पोस्ट गर्छौँ तपाईहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ।
अरू आदाङबालाई दिउँ, त्यहाँदेखि भूमि सावदेङको। पहिले प्रेम फियाकजी लो, आदाङबाजी जानुहोस्।
कति समय हो सर? मलाई त समय चाहियो, यो धेरै बोल्दा त धेरै हुने रहेछ।
होइन, तपाईँ अघिकै जस्तो अलिक धेरै 5 मिनट जस्तो भन्नुहोस् न, 5 मिनट जस्तो।
3 मिनेट। ए ल ल, ए त्यो त धेरै भइगयो नि। सबैजनालाई सेवारो। अब यो विश्वविद्यालयको कुरा गर्दाखेरि अब माबाङ सरले धेरै यसमा काम गर्नुभएको छ। उहाँ चाहिँ खोटाङदेखि पुगेर उहाँ कहाँसम्म पनि पुग्नुभयो। हामी धेरै इन्फर्मली छलफल पनि गरेका हौँ, यो धेरै भयो। तर म चाहिँ अब अघि हाम्रो प्रोफेसर तुम्बाङ र प्रोफेसर लाउतीले भन्नुभएको कुरालाई नै अलिकति जोड दिँदै केही कुरा थप्न चाहन्छु। पहिलो कुरा चाहिँ के हो भने यो विश्वविद्यालय बनाउने कुरा चाहिँ अब हाम्रो यो कहिले कहिले चाहिँ कस्तो हुन्छ भने हामी धेरै इमोसनल हुन्छौँ क्या, हाम्रो लिम्बुवान विश्वविद्यालय भयो भने त यति ठुलो हुन्छ कि यो त हामीले संसारै जिते जस्तो। तर विश्वविद्यालय बनाउनको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरूको एकदम कन्क्रिट प्लान चाहिँ अब चाहिन्छ। डाक्टर लाउतीले भन्नुभयो जस्तो अब यो धेरै गफ गरेर मात्रै चाहिँ अब यो समय खेर मात्रै फालिन्छ, एक वर्ष भइसक्यो। यसमा चाहिँ मैले सोचेको चाहिँ दुईवटा कुरा। एउटा कुरा चाहिँ यो अल्टरनेटिभ पर्सपेक्टिभ अफ यो युनिभर्सिटी भन्ने चाहिँ हामीले अब यो के हो अल्टरनेटिभ भनेको? अल्टरनेटिभ भनेको चाहिँ नलेजको हिसाबले अल्टरनेटिभ हो कि हाम्रो फोकसको हिसाबले अल्टरनेटिभ हो कि भनेर नामै मात्रै फरक हो। र मुख्य कुरा चाहिँ युनिभर्सिटी अल्टरनेटिभ हुनलाई यसको गभर्नेन्स हो, जुन चाहिँ मैले धेरै पनि लेख्ने गरेको छु अस्ति दुई चारवटा आर्टिकल। यो गभर्नेन्स चाहिँ अहिले विश्वविद्यालयको जस्तो यो शासकीय स्वरूप जस्तो त्रिवीको जस्तो त्रिभुवन विश्वविद्यालय जसलाई हामीले धेरै विषय त्यसैमा पढ्यौँ, अहिले हामी पढाएर पनि राखेको छौँ। यो त्रिभुवन विश्वविद्यालयको जस्तो शासकीय स्वरूपमा विश्वविद्यालय चलाउने हो भने चाहिँ यो संसारमा काहीँ पनि चल्दैन, यो एक वर्ष पनि टिक्दैन। त्यसै कारणले गर्दा शासकीय स्वरूप नै हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। त्यो भनेको के हो भने अब कुलपति को हुने, उपकुलपति कसलाई बनाउने, त्यो संरचना नै नयाँ हुनु पर्यो। अहिलेको जस्तो कुलपति चाहिँ तपाईँ प्रधानमन्त्रीलाई बनाइदिनु भयो भने त त्यहाँ त राजनीति सुरु हुन्छ होइन। त्यसै कारणले गर्दा यो शासकीय स्वरूप नै हामीले पहिले चाहिँ फिक्स गर्नु पर्यो। अल्टरनेटिभ भनेको के हो? जस्तो उदाहरणको लागि अहिले चाहिँ हाम्रो जुन यो गण्डकी प्रदेशले एउटा विश्वविद्यालय सुरु गर्यो, गण्डकी प्रदेशको धेरै दुई तिनवटा कन्सल्टिङ मिटिङमा म पनि थिएँ। गण्डकी विश्वविद्यालयले सुरु गरेको विश्वविद्यालय चाहिँ अहिले त्यसमा चाहिँ त्यो प्रधानमन्त्री छैन, त्यसको हेड भनेको चाहिँ एकजना इन्डिपेन्डेन्ट एउटा स्कलरलाई बनाउने भन्ने कन्सेप्टमा चाहिँ अहिले प्राध्यापक योगेन्द्र गुरुङ जो चाहिँ सरी योगेन्द्र गुरुङ भनेको गणेशमान गुरुङ जो चाहिँ हाम्रो त्रिवीकै रिटायर मान्छे हुनुहुन्थ्यो, उहाँ जानुभएको छ। अब उहाँ चाहिँ एपोइन्टमेन्ट चाहिँ पोलिटिकल नै हो, उहाँ पोलिटिकल मान्छे नै हो, तर त्यसमा पनि खेल्ने ठाउँ छ। त्यसै कारण मैले भन्न खोजेको चाहिँ यो हामीले कुलपति कसरी नियुक्ति गर्छौँ, उपकुलपति कसरी नियुक्ति गर्छौँ, उनीहरूको टर्म्स एन्ड कन्डिसन के हो, यी सबै कुराहरू चाहिँ अब चाहिँ कन्क्रिट उसमा जानु पर्यो, नत्र भने युनिभर्सिटी एक्जिस्ट हुन गाह्रो हुन्छ।
किनभने यो चाहिँ राजनीति हो, एक किसिमको राजनीतिक उसमा चाहिँ अब हामीसँग धेरै खिचातानी छ। अब टियु त कुनै दिन यसरी चल्ने हो भने चाहिँ अब कुनै दिन यो सकिन्छ, नाम मात्रै विश्वविद्यालय हो तर कुनै दिन सकिन्छ। त्यसै कारणले गर्दा विश्वविद्यालय खोल्ने आवश्यक चाहिँ छ, किनभने नेपाल जस्तो ठाउँमा अहिले 11-12वटा विश्वविद्यालयहरू छन्, विश्वविद्यालय धेरै भएका चाहिँ छैनन्। तर विश्वविद्यालय अहिले जस्तो किसिमको संरचनामा चलेका छन्, एउटा प्रधानमन्त्रीले नियुक्ति गर्ने भागबन्डामा चल्ने विश्वविद्यालय चाहिँ विश्वविद्यालय हुन सक्दैन। त्यसै कारणले गर्दा हामीले अल्टरनेटिभ युनिभर्सिटीको कन्सेप्ट ल्याउने हो भने यसको शासकीय स्वरूप चाहिँ विश्वमा कसरी चलेका छन् अरू विश्वविद्यालयहरू अलिकति अध्ययन गर्ने हो कि। अब अर्को योसँग जोडिएको चाहिँ विश्वविद्यालयको संरचनामा जोडिएको चाहिँ हाम्रो फोकस चाहिँ के हो त, एकैचोटि यो टियुको जस्तो एजुकेसन चलाउने, मानविकी चलाउने, के अरे त्यो इन्जिनियरिङ चलाउने, त्यो व्यवस्था के अरे म्यानेजमेन्ट चलाउने, यो विद्या नाफा कमाउने जस्तो चाहिँ ल भर्ना पुरै क्याम्पेन गर्ने, पुरै के अरे पुरै त्यो छापछाप्ती धरानदेखि लिएर ताप्लेजुङदेखि धरानसम्म चाहिँ के अरे होर्डिङ बोर्ड राखेर चाहिँ त्यसरी विश्वविद्यालय चल्न सक्दैन। हामीले अलिकति अल्टरनेटिभ फोकस चाहिँ चाहिन्छ एउटा विश्वविद्यालयको। जस्तो हार्वर्डकै इक्जाम्पल, अब प्रोफेसर लाउतीलाई धेरै थाहा छ, हार्वर्डकै इक्जाम्पल दिने हो भने पनि त्यो कुनै पनि युनिभर्सिटीको हरू सबै डिपार्टमेन्टहरू चाहिँ फोकस भएको हुँदैन, सबै डिपार्टमेन्टको कारणले त्यो युनिभर्सिटी चाहिँ स्पेसिफिक होइन, त्यसको नाम चलेको पनि हुँदैन। कुनै एउटा डिपार्टमेन्टको कारणले गर्दाखेरि धेरै नाम चाहिँ चलेको हुन्छ र त्यसमा धेरै फोकस दिइरहेको हुन्छ। त्यसै कारणले गर्दा अहिलेको जस्तो नेपालको जुन संरचनामा विश्वविद्यालय चलेको छ योभन्दा चाहिँ हामी एकदमै माथि उठ्नुपर्छ। म त के भन्छु भने बालकृष्ण सरले साँच्चै विश्वविद्यालयको लिडरसिप अहिले धेरै लाग्नुहुन्छ, तपाईँ भोलि राजीनामा दिनुहोस् अनि के गर्नुहोस्, अब लाग्नुहोस् र चाहिँ अब कति वर्ष छ थाहा छैन होइन। म चाहिँ यदि यो विश्वविद्यालय बनाउन हामी साँच्चै लाग्ने हो भने यो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको चाहिँ यो ह्याङओभरबाट हामी बच्नै पर्छ। अहिले पूर्वाञ्चलको इक्जाम्पल दिनुभयो अघि, त्यो काम दिँदैन, टियुकै एक फोटोकपी छ। त्यस कारणले गर्दा यो शासकीय स्वरूपमा चाहिँ हामीले कुरा गर्नै पर्छ। र हाम्रो जोड चाहिँ के हो, जस्तो सुरुवात केबाट गर्ने, जस्तो अघि प्रोफेसर तुम्बाङले भन्नुभयो जस्तो हाम्रो चाहिँ एउटा जोड हुनु पर्यो क्या। एउटा जस्तो मानिलिउँ अब सबै एकैचोटि शिक्षा पनि चलाउने, व्यवस्थापन पनि चलाउने, त्यसो गर्दा विद्यार्थी आउँछन् भन्ने हिसाबले चाहिँ विश्वविद्यालय हुन सक्दैन। दुई किसिमले विश्वविद्यालयहरू चलेको देखिन्छ। एउटा चाहिँ सानो, जस्तो खपको इक्जाम्पल दिने हो भने भक्तपुरको, उनीहरूले सानो कलेजबाट सुरु गरे र अहिले चाहिँ उनीहरूको इन्फ्रास्ट्रक्चर बढ्दै गएपछि विश्वविद्यालयसम्म पुग्ने स्थिति भयो। त्यो एउटा मोडल भयो। अर्को मोडल चाहिँ जस्तै अहिले उदाहरणको मानिलिउँ गण्डकी प्रदेशले चलाएको विश्वविद्यालय चाहिँ पहिले के भयो, विश्वविद्यालयको नाम जुर्यो, सरकारले त्यो पास गर्यो र अब इन्फ्रास्ट्रक्चरमा लागे, सरकारले दियो, सरकारले पास गरेपछि सरकारले दियो। अब त्यो दुइटै मोडल छन्। त्यसै कारणले त मलाई चाहिँ पोलिटिकल लबिङ पनि आवश्यक छ जस्तो लाग्छ, किनभने अन्ततोगत्वा चाहिँ त्यसलाई स्वीकृत गर्ने काम त राजनीतिले गर्छ। जस्तो एउटा उदाहरण लिउँ, जस्तो लिबरल आर्ट्स कलेज युनिभर्सिटी खोल्ने भनेर प्रोफेसर यो डाक्टर अर्जुन कार्कीहरूको टिम चाहिँ दह्रो लागेको छ र त्यसमा यो प्रोफेसर चैतन्य मिश्रहरू, म पनि एक दुईवटा मिटिङमा उहाँले बोलाउनु भएको थियो, म पनि गएको थिएँ। उहाँहरूले चाहिँ अब विश्वविद्यालयको लागि जग्गा खोज्न चाहिँ उहाँ नवलपरासीको एउटा जग्गा भेट्नु भएको छ र त्यहाँको समुदायले कमिट गरिसक्नुभयो कि तपाईँहरूले यदि सरकारलाई कन्भिन्स गर्नुभयो भने त्यहाँको जग्गा चाहिँ हामी दिन्छौँ भन्ने किसिमले गर्छ। त्यसैले उहाँ अर्जुन कार्की, प्रोफेसर अर्जुन कार्की जो चाहिँ पाटन हस्पिटलको भिसी भएर निस्किनु भयो, उहाँले चाहिँ यसरी लाग्नु भएको छ कि उहाँ चाहिँ हरेक दिन चाहिँ त्यही विश्वविद्यालयको बारेमा सोच्नुहुन्छ। उहाँहरूले त्यो एक्ट बनाउनु भएको छ पुरै। हामीले त अहिले छलफल मात्रै गरेका छौँ, उहाँहरूले त एकदम ब्लू ब्ल्याक एन्ड व्हाइटमा लाग्नु भएको छ। त्यसमा चाहिँ अब स्कुल अफ एजुकेसन कसरी चलाउने भनेर अब मैले पनि के कमेन्ट्सहरू गरेको छु र त्यसमा चाहिँ उहाँहरूले लगभग जो चाहिँ युनिभर्सिटीभन्दा बाहिर इन्डिपेन्डेन्टली काम गर्नुहुन्छ, जस्तै प्रत्युष पन्तदेखि लिएर सोसोलोजी, एन्थ्रोपोलोजी, हिस्ट्री र अरू अरू चाहिँ सबै यसरी लबिङ गर्नुभएको छ र त्यो किसिमले चाहिँ त्यो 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 गर्न जरुरी छ। मैले भन्न खोजेको चाहिँ के हो भने प्रोफेसर तुम्बाङले भन्नुभएको थियो यो नगरपालिकाको मेयरले आज कमिटमेन्ट गर्लान्, तर भोलि के हुन्छ उनीहरूले त नजित्न सक्छ। आजको त्यो ललित लाली गुराँसको जस्तो मेयर भोलि नआउन सक्छ, भोलि त्यसैले उल्टाइदिन सक्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ आज लाली गुराँसको मेयरले दिएको जग्गा चाहिँ भोलि अर्को मेयर आएर उल्टाइदिन सक्छ। त्यसै कारण हाम्रो मिसन चाहिँ अगाडि बढ्न नसक्ने हुनसक्छ। त्यसै कारण मैले चाहिँ यो पोलिटिकल लबिङ पनि चाहिन्छ।
ल विश्वविद्यालय बनाउने भनेर एउटा चाहिँ पोलिटिकल लबिङ गर्न आवश्यक छ र त्यसको नाम जुराउनको लागि त अब मेरो विचारमा यो लिम्बुवान भने पनि लिम्बुवान स्टडिजलाई अलिकति फोकस गर्ने भयो भने नाममा चाहिँ खासै नामको कारणले हामीले तलमाथि गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। त्यसैले फोकस चाहिँ केमा गर्ने हो अब त्यो आवश्यक छ कि। जस्तो हाम्रोतिर अलिकति बढी स्टडी नभएको चाहिँ अब एग्रिकल्चरको स्कोप देख्छु, बायोडाइभर्सिटीको स्कोप देख्छु होइन। तर त्यसको लागि हामीलाई चाहिने बेसिक कुराहरू के हो, जस्तो खप्पले सुरु गरेको जस्तो एउटा कलेजबाट पो सुरु गर्ने हो कि नगरपालिकाले, अनि त्यसलाई बिस्तारो माथि लाने हो कि, अथवा होइन हामी पर्खिन सक्दैनौँ भने त अब पोलिटिकल लबिङमा लाग्नु पर्यो, तलदेखि प्रादेशिक सरकारदेखि माथिसम्म लागेर चाहिँ हामीले नाम जुराउन सक्नु पर्यो र अल्टरनेटिभ गभर्नेन्सको बारेमा चाहिँ सोच्नु पर्यो। र अर्को मुख्य कुरा भनेको चाहिँ अघि सरहरूले पनि भन्नुभयो यो फ्याकल्टी यो कसले पढाउने त। जस्तो अब मैले त भन्छु अब माबङ सरले अब कति छ तपाईँको टियुमा, अब जानुहोस् एउटा सानो भवनमा बस्नुहोस्। अहिले डाक्टर के अरे हाम्रो गणेशमान गुरुङ चाहिँ गण्डकी प्रदेशमा गएर बसे जस्तो, त्यस पछाडि चाहिँ अनि इन्फ्रास्ट्रक्चरहरू बन्छन्। अब टप डाउन जाने हो भने चाहिँ केही साना साना रिसर्चहरू गर्ने, इन्फ्रास्ट्रक्चरहरू बनाउने र त्यसलाई केही पब्लिस गरेर आफ्नो नामहरू चाहिँ बाहिर पठाउने, यसो हेर्ने अनि इन्टरनेसनल कोलाबोरेसनहरू गरेर पनि गर्न चाहिँ सकिन्छ। त्यसै कारणले गर्दा अब मलाई चाहिँ कस्तो लाग्छ भने पैसा यो इन्फ्रास्ट्रक्चर भन्दा पनि हाम्रो यो गभर्नेन्स, हाम्रो भिजन र हामीले देशलाई सरकारले जसले नेतृत्व गरेको छ त्यो मान्छेले बुझ्छ कि बुझ्दैन हाम्रो कुरा, होइन भने त अब हामी पेन्डुलम नै हुन्छ, यो गफ गऱ्यो गफैको दुःख मात्रै हुन्छ। अब अर्को कुरा चाहिँ अब ह्युमन रिसोर्स चाहिँ अहिले तपाईँको त्रिभुवन युनिभर्सिटीले तलब दिने कति हो माबङ सरलाई थाहा छँदैछ, यी सबै धेरैलाई थाहा छ, प्रोफेसर तुम्बाङलाई पनि थाहा छ। त्यो तलबले मात्रै चाहिँ विश्वविद्यालयमा राम्रो मान्छे आएर हामीले गर्छौँ भन्ने कुरा हुँदैन। त्यसै कारणले गर्दा त्यो पोलिसीलाई पनि अलिकति चेन्ज गर्नुपर्छ र एकजना माबङ सरले लिड गर्ने हो भने अरू दुई तिनजना मान्छेहरू चाहिँ यसरी लागिराख्ने, एक दुई वर्ष लाग्ने, दुई तिन वर्ष लाग्ने एक्टहरू बनाउने, त्यसको लागि चाहिँ इन्फ्रास्ट्रक्चरहरू तयारी गर्ने एउटा टिम चाहिँ आवश्यक छ। र मलाई चाहिँ अब यो यति भन्छु। र मेन कुरा चाहिँ हाम्रो चाहिँ होल यो गभर्नेन्सदेखि लिएर केही एउटा चाहिँ भिजन चाहिँ हुनु पर्यो, केही ब्ल्याक एन्ड व्हाइट भयो भने हामी छलफल गर्न सक्छौँ। अब विद्यार्थी त मेरो विचारमा विश्वविद्यालयले विद्यार्थी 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 त्यो नाफा कमाउने भन्दा पनि अब अलिकति नलेज बिल्डिङको प्रोसेसमा टप डाउनबाट जाने तरिकाहरू पनि छन्। विद्यार्थी आएनन् भने विश्वविद्यालय कोल्याप्स हुन्छ भन्ने किसिमले पनि जानु भएन मेरो विचारमा। त्यसको लागि चाहिँ फ्याकल्टीहरू ल्याउने, रिसर्चहरू गर्ने केही स्कोप छ, अनि बिस्तारै विद्यार्थीहरू पनि ल्याउन सकिन्छ टप डाउनबाट। होइन भने चाहिँ अब कलेजहरू चलाएको त धेरै उदाहरण छ नि सर, ती धरानमा कति प्रोफिटेबल छन्, ती मासतिर धनकुटामा प्राइभेट कलेजहरू चल्छन्, त्यतिको विद्यार्थी त युनिभर्सिटीले ल्याउन सक्ला नि त। तर हामीसँग भिजन चाहिँ केही हुनु पर्यो। त्यसैले यो नगरपालिकाको मेयरहरूसँग चाहिँ म त्यति विश्वास गर्दिनँ। त्यो चाहिँ स्थानीय लेभलमा उनीहरूले कमिटमेन्ट गर्ने कुरा चाहिँ एउटा हो, आफ्नो टेन्युरमा दिने कुरा एउटा हो, तर अलिकति नेसनल लेभलकै युनिभर्सिटी बनाउने हो भने चाहिँ अलिकति नेसनली नै लबिङ गर्नुपर्छ जस्तो लाग्छ मलाई। हस् सर, मैले यति भने है त, thank you.
ल, हाम्रो डाक्टर प्रेम फ्याकज्यूले एकदम एकदम यो इस्युज र अपर्च्युनिटीको कुराहरू धेरै राम्रो दर्शाएर जानुभयो र नहुने कुरो चाहिँ अब के छैन। आजको डिस्कसन चाहिँ जहाँसम्म लाग्छ गोविन्द तुम्बाङ, महेन्द्र लावती र प्रेम फ्याकसम्म आइपुग्दाखेरि धेरै लिडिङ एजहरू कुरा भएको र उहाँहरूले प्रोफेसरहरूले राख्नु भएको जुन एउटा इस्युज र अपर्च्युनिटीले र यो डिस्कसनले धेरै कुराहरूलाई स्पार्क गर्नेछ। त्यसले गर्दाखेरि त्यो कुरालाई मोर एक्सप्लोर गरेर हामी अगाडि बढ्यौँ भने हुन्छ जस्तो लाग्ने हो। तर मलाई पनि युनिभर्सिटी नै भन्दाखेरि चाहिँ अब मान्छेहरूले कसरी लिन्छ I don't know, त्यही भनेर मैले यसको स्ट्रक्चर कस्तो हुन्छ त भनेर मैले सुरुमा भनेको हो होइन। यहाँ भूमि सावधान आदाङबाज्यूको ह्यान्ड रेज देखेको थिएँ, अघि तपाईँको पालो पनि हामीले भनेको थियौँ, अनि कुल प्रसाद पनि यहाँ नामहरू आएको छन् है। लो अब हाम्रो ऊ लाग्नुहोस् न भूमि सावधान आदाङबाज्यू।
म्युटमा रहेछ। ल सेवारो आदाङबे, सुन्दै हुनुहुन्छ होला है?
सेवारो सेवारो।
सुनिन्छ, मजाले सुनिन्छ।
सुनिन्छ।
ल धन्यवाद डाक्टर मारुवाङ ज्यू एन्ड सञ्चालिका श्रीमती गङ्गा खिमगिरीलाई पनि धन्यवाद दिन चाहन्छु। र विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएका तुतु तुम्याङ अनि त्यसमा थाबेरा पानु, थाबेरा मारु हुनुहुन्छ होला, नालिगेन थाङवेन, सिसागन मेन्छङ अनि याङ्सीको चेलीहरू हुनुहुन्छ होला, उहाँहरूलाई म सेवारो भन्न चाहन्छु। एन्ड यसमा यबा फेदाङमाहरू पनि हुनुहुन्छ होला, सायद शशि मुन्दुम जान्नेहरू पनि हुनुहुन्छ होला, सेसेङ्गे फ्रेङ्गे साहरू पनि, उहाँहरूलाई पनि म सेवारो भन्न चाहन्छु। र सबैभन्दा पहिला आजको प्रस्तोता प्रोफेसर बालकृष्ण माबुङज्यूलाई सबैभन्दा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैभन्दा म पहिला विषयवस्तुतिर म प्रवेश गरेँ। विश्वविद्यालय युनिभर्सिटीको लागि आज प्रोफेसर बालकृष्ण माबुङज्यूले कुराहरू लिएर आउनुभएकोमा यसमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामीहरूलाई सबैभन्दा पहिला याक्थुङ लाजेमा विश्वविद्यालय हामीहरूलाई चाहिन्छ। विश्वविद्यालय हामीहरू नभइकन हुँदैन, एउटा लिम्बुवान क्षेत्रमा हामीहरूलाई चाहिन्छै चाहिन्छ। तर विश्वविद्यालय बनाउँदाखेरि सबैभन्दा पहिला यो लालीगुराँसमा पनि ठिकै छ, त्यो पनि पूर्वाञ्चलको एकदम राम्रो ठाउँ हो। तर त्यसमा विश्वविद्यालय भएको भए हामीहरूलाई अत्यन्त राम्रो हुन्छ र बसाइसराईहरू हामी कमी हुन्छौँ। काठमाडौँ गएर हामीले पढ्नुपर्ने अवस्था देखिन्न। आफ्नै गाउँ घरतिर नजिकै हामीले पढ्नु पाउँदाखेरि हामीहरूले त होइन, हाम्रो बालबच्चाहरूले आउने भावी पिँढीहरूले पढ्दाखेरि चाहिँ राम्रो हुन्छ। र त्यसैमा चाहिँ के हुन्छ भन्दाखेरि विश्वविद्यालय बनाउनुभन्दा पहिला चाहिँ हामीहरूले के के को चाहिँ ध्यान दिनुपर्छ भन्दाखेरि हामीहरूले शिक्षा त अब चाहियो चाहियो, शिक्षाको लागि सबैभन्दा स्वास्थ्य, यातायात, बिजुली बत्ती। अब हामीलाई सबैभन्दा पहिला चाहिने चिज यो हो, बिजुली बत्ती, यातायात चाहियो, अनि अब शिक्षाको लागि हामी सुरुवात हुन्छ। यो चार कुरा भयो भने हामी के हुन्छ भन्दाखेरि टाढो टाढो बसाइसराई, तर धरान मधेसतिर हामीहरू काठमाडौँतिर जाने बसाइसराई पनि हामी कमी हुन्छ। याक्थुङ लाजेमै हामी बस्न सकिने खालको देखिन्छ। सेन्टर कहाँनिर हुन्छ, केन्द्र कहाँनिर हुन्छ, हामीहरूले बनाउँदाखेरि हुन्छ। अब त्यसको लागि सबैभन्दा विश्वविद्यालय हामीहरूले बनाउँदाखेरि सबैभन्दा पहिला चाहिँ के चाहियो भन्दाखेरि विश्वविद्यालयको अब सबैभन्दा पहिला त्यसको चाहिँ के चाहियो भन्दाखेरि स्ट्रक्चर, त्यो बनाउने ठाउँ, त्यो जग्गा चाहिँ कस्तो खालको हुनु पर्यो र कस्तो ठाउँमा छ र कुन कुन क्षेत्रलाई हामीले पाइप पर्छ, नजिक पर्छ, त्यो हामीले सेन्ट्रली केन्द्रीय एउटा बनाएर बनाउँदाखेरि लगभग मैले हेर्दाखेरि यो याक्चे उद्घाटनको लागि मैले मेयर माथि अस्ति के भन्छ यो हाम्रो माबुवाङ, अर्जुन माबुवाङज्यूले पनि म छुट्टीमा आउँदाखेरि बोलाउनु भएको थियो, म त्यो ठाउँमा गएको थिएँ। त्यो ठाउँमा बनाउँदाखेरि एकदम लाइकली एकदम राम्रो लाग्यो र राम्रो पनि छ त्यो ठाउँलाई हेर्दाखेरि। हामी ताप्लेजुङदेखि लिएर यता भोजपुर पूर्व अञ्चलको लगभग ठिकै नै छ, त्यतिको बनाउँदाखेरि लायक नै छ म भन्छु। त्यसमा चाहिँ हामीले बनाउनु आवश्यकता छ र बनाउनु पनि पर्ने हुन्छ र बनाउनु पनि पर्छ भन्ने खालको म यसमा चाहिँ सजेसन म पनि दिन्छु र दिन चाहन्छु। तर विश्वविद्यालय सबैभन्दा पहिला बनाउँदाखेरि चाहिँ विभाग अनि त्यहाँको चाहिँ अब कसरी बनाउने, समस्या के छ, समस्यालाई समाधान गर्नु पर्यो, त्यसको भविष्य कस्तो खालको हुन्छ, सबैभन्दा पहिला हामीले त्यसलाई हेर्नु पर्यो। र विश्वविद्यालयको प्रकार अब कुन प्रकारको बनाउने, कुन कुन सब्जेक्ट कसरी पढाएर लाने र कुन कुन अब जस्तै अब एग्रिकल्चरको हुन्छ कि इन्जिनियरको हुन्छ कि अब कुन कुन सब्जेक्टहरूलाई लगेर हामीले चाहिँ पढाउने, त्यसको लागि पनि हामीले सबैभन्दा पहिला तयारी गर्नु पर्यो। तयारी गर्नुको लागि चाहिँ अब त्रिभुवन विश्वविद्यालयकै कपी गरेर त हुँदैन, अघि डाक्टर साहबहरूले पनि भन्नुभएको थियो। त्यसको लागि अब कुन तरिकाले गर्ने, हामीहरूले गर्नु चाहिँ पर्छ, ढिलो छिटो जे जे भए पनि हामीहरूले एउटा गर्नुपर्ने याक्थुङ राज्यमा चाहिँ राख्नै पर्ने छ विश्वविद्यालय। त्यसमा चाहिँ अब याक्थुङ पानबाट पनि हामीहरूले अलिकति केही सब्जेक्टहरू राख्न सकियो भने याक्थुङ भाषाको लागि पनि अब त्यसमा अलिकति के गर्नु सकियो भने हामीले त्यहाँनिर पनि राम्रो हुन्छ। त्यसको लागि पनि बिस्तारै अब बढाउँदै जाँदाखेरि त्यो पनि एउटा राम्रो हुन्छ कि भन्ने एउटा मेरो सल्लाह सजेसन हो। र अब विश्वविद्यालय बनाउनुको लागि ठाउँ चाहिँ अब मैले यहीँ हुन्छ भनेर पनि हुँदैन, अरूले यहीँ हुन्छ भनेर पनि हुँदैन, त्यसको लागि हुन्छ है भनेर पनि अब हुँदैन। त्यसको लागि हामीलाई सबैभन्दा पहिला जग्गा चाहियो, याङिन चाहजोगे जग्गा दिने मालिक चाहियो। अब अहिले नि जग्गाहरू छन् भने त्यो पनि ठिकै छ। अघि प्रोफेसर बालकृष्ण माबुङज्यूले पनि भन्नुभएको त्यो पनि ठिकै हो। र बनाउनुको लागि ठिकै छ त्यो ठाउँमा, तर हामीले बनाउने तरिकाहरू चाहिँ अब कुन कुन कसरी र कति बनाउनु पर्ने र कहाँ बनाउनु पर्ने कुराहरूमा चाहिँ अब सबैले सल्लाह गर्नुपर्छ। यसमा सबै पूर्वाञ्चलको र पूर्वाञ्चलदेखि लिएर हामीहरू याक्थुङ राज्यको मान्छेहरू सबै नै भेला भएर यो र बुद्धिजीवीहरू छन्, जति वरिष्ठहरू छन्, राजनीतिक दलका अब नेताहरू हुनुहुन्छ होला, उहाँहरू अग्रज व्यक्तिहरू हुनुहुन्छ होला, उहाँहरूलाई पनि अब यो कुराहरूलाई चाहिँ लिएर राखिदिएको भए उहाँहरूले अब अहिले प्रदेश नम्बर 1 पनि अब छ, के भन्छ राजधानी विराटनगरमा, विराटनगरमा त अलिकति टाढो हुन्छ, त्यति साह्रो अब पाइप पर्दैन नै। बनाउनु पर्ने त धनकुटा, हामीहरूले बनाउनु पर्ने त त्यही तेह्रथुम, धनकुटा, लालीगुराँस त्यस आसपासै हो बनाउँदाखेरि हुनुपर्ने चाहिँ म त्यति नै भन्छु। अनि अरू भनेको त हामीहरूले भनेको त अरू खासै त्यति छैन। विद्यार्थीहरू त लगभग लगभग हामी निकाल्न सकिन्छ, आउँछन्, त्यतिको ठिकै हुन्छ विद्यार्थीहरू आउनु चाहिँ। अब त्यसमा लोकमार्गले पनि भेटेको कुरो सही राइट पोइन्ट हो, ठिकै छ, त्यसमा भेटेको छ, राम्रै छ त्यो ठाउँलाई। र अरू त मेरो पनि केही छैन। हामीहरूले सबैभन्दा पहिला हामीले रोक्नुपर्ने भनेको चाहिँ बसाइसराई, सबैभन्दा साह्रो हामीले अहिलेसम्ममा रोक्नुपर्ने भनेको बसाइसराई चाहिँ हामीहरूले रोक्नु सके विश्वविद्यालय भयो भने अब आउने भावी पिँढीमा चाहिँ बसाइसराई हामी रोक्नु सकिन्छ कि विश्वविद्यालय बनाउन सकिए भन्ने खालको एउटा हुन्छ। अनि स्वास्थ्यको लागि, शिक्षाको लागि भइगयो, बिजुली बत्ती, यातायात, लगभग लगभग हामी यातायातको पनि अलिकति अब ध्यान दिने कुराहरू हुन्छन्। त्यतिकै विश्वविद्यालय मात्र बनाएर हुँदैन, त्यसमा यातायातको सुविधाहरू पनि हुनु पर्यो, हरेक कुराहरूको सुविधा हुनु पर्यो। यस्तै छन्। मेरो त अब धेरै पोइन्ट छैन, म मेरो पोइन्टहरू यति भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै सबै आदाङबा आदाङबाहरूलाई मेरोदेखि सेवाहरू भन्दै म बिदा माग्न चाहन्छु। सेवाहरू आदाङबासी।
भूमि साउदेन आदाङबाज्यूलाई धेरै धन्यवाद। तपाईँले एकदम राम्रो कुराहरू उठान गर्नुभयो। जस्तो पब्लिकलाई चाहिने पूर्वाधारहरू त्यहाँ पहिले हुनु पर्यो, त्यसले गर्दाखेरि मान्छेहरू त्यहाँ बस्छन् होइन, मान्छेहरूलाई त्यहाँ स्टप गर्नु पर्यो, प्लेस अथवा स्पेस तपाईँलाई धेरै राम्रो लागेकोहरू। अनि त्यही माथि चाहिँ अब हामी याक्थुङ मौलिकता धेरै भएको हुनाले यो याक्थुङ स्टडिज पनि हुनुपर्छ अथवा इन्डिजिनस स्टडिजको एउटा डिपार्टमेन्ट अथवा समथिङ अथवा केही खालको चाहिँ त्यहाँ हुनु पर्यो भन्नुभएको भनेर एउटा जायज कुरा राखेर जानुभएको छ। अनि यस पछाडि हाम्रो युकेली फुने नुसाहरूले पनि बोल्नु पर्यो। अनि टियुका प्रोफेसरहरू पनि म यहाँ धेरै देखिराखेको छु। तपाईँहरूले पनि कुराहरू स्पेसली अब्सट्याकल राख्नुहोस् है। तपाईँ हामी सबैको यो ड्युटी हो, तपाईँ हामीले नै यसलाई हेर्नुपर्छ। म यस पछाडि चाहिँ हाम्रो नाम चाहिँ धनराज भाइको पनि आएको छ आदाङबाको, तपाईँलाई मैले क्रस गरेर अगाडि राख्छु अनि यसपछि तपाईँलाई राख्छु है। यहाँ चाहिँ अहिले अमर तुम्याहाङ अथवा प्रोफेसरहरूले देख्नुभएको प्रब्लम र पब्लिकले देख्नुभएको प्रब्लमहरू चाहिँ राख्नुहोस् न, बिचमा क्रस क्रस गर्दै। अनि कुलप्रसाद मयाङ्बो ज्यूले पनि हात उठाउनु भएको छ। अमर तुम्याङज्यू तपाईँ जानुहोस् न, अनि म क्रस गर्दै आउँछु। एकाडेमिक्सले देखेको प्रब्लम, पब्लिकले देखेको प्रब्लमहरू।
यहाँ हात उठाउने ठाउँ चाहिँ मैले त नदेख्दो रहेछु नि त यता त फेरि।
ल मैले उठाएको थिएँ।
तपाईँ हात उठाएको कुरा गर्दै हुनुहुन्छ, यहाँ हुक फोकमा त्यहाँदेखि आत्तिने अमेत्तुङ अह हुक फोकमा त्यहाँदेखि हो आउ किल्ल गर्ने।
लु भिडियो अन मेबो, भिडियो अन हुँदैन,
ल ल ल ल, ठिक छ ठिक छ। होइन, यहाँ उसमा त्यो भिडियो अन नभएर त्यता लाइभमा हात उठाउनु भएको क्या जस्तो लाग्यो। म अर्को त्यो जिप्सीहरूमा जस्तो त्यहाँ हात उठाउने ठाउँ छ कि त्यहाँ चाहिँ त्यो सम्झेछु क्या।
यहाँ पनि छ।
ल ल, अब अरूले हात उठाउँदा उठाउँदै मैले यहाँ बोलेँ है त। मेरो चाहिँ त्यस्तो सुरुदेखि सुन्न पाइनँ, त्यसले गर्दाखेरि अलिकति बालकृष्ण आदाङबाले चाहिँ त्यो के अरे श्रीजङ्गा विश्वविद्यालय कि त्यो के अरे लिम्बुवान विश्वविद्यालय के के भन्नेदेखि फेजदेखि मात्रै सुन्न पाएँ।
ल हुन्छ
आज फेरि त्यो यता हाम्रो अर्को कार्यक्रमले गर्दा पनि आफै पो हराएछु, त्यसले गर्दा पनि यता नोट्स हेर्न पाइनछु। अब मलाई चाहिँ एकदमै एउटा खुसी लागेको चाहिँ के हो भने कम्तीमा यो छलफल चलिरहेछ। मलाई चाहिँ अब यो छलफलले चाहिँ अब म थुप्रैबाट छुटेछु भन्ने चाहिँ लाग्यो हाम्रो डाक्टर लाउतीको कुरा सुन्दा पनि। पहिला अब यो चाहिँ 58-59 हाम्रो चन्द्र लक्सम्बाले युकेबाट पिएचडी गर्दै गर्दा र पिएचडी गरेर आइसकेपछि पनि उहाँको चाहिँ एकदम गजबको परिकल्पना थियो कि त्यो मेन्सेएमको धाप छ नि, त्यो मेन्सेएमको धापमा चाहिँ त्यहाँ चाहिँ दार्जिलिङको शैलीमा बस्ती पनि बसाउने, त्यहाँ चाहिँ युनिभर्सिटी पनि खोल्ने भनेर चाहिँ उहाँले चाहिँ वास्तवमा त्यो बेला एउटा परिकल्पना, इमेजिनेसन, त्यो एउटा भनौँ न खाका चाहिँ लिएर आउनु भएको थियो। र त्यो चाहिँ अब आज फेरि पुनर्स्मरण भयो मलाई चाहिँ।
तपाईँहरू चाहिँ अब थुप्रै पटक यहाँ छलफल भएको हुनाले तपाईँहरूको चाहिँ अब फरकै अब अलि अगाडि बढ्नु भएको छ। र अर्को चाहिँ मलाई लागेको चाहिँ अब हाम्रो परम्परा हेर्दाखेरि पनि बढी अब नाममा मलाई लाग्छ अहिले तपाईँहरू एकरूपतामा पुग्नु भएको कि भन्ने पनि लागिरहेछ सिरिजङ्गा भन्नेमा, किनभने वर्ल्डका धेरै चाहिँ युनिभर्सिटीका नामहरू दुईवटा ट्रेन्डमा देखिन्छ। एउटा चाहिँ ठाउँको विशेष गरेर स्टेट अथवा त्यस्तै ठाउँको नाममा, अर्को चाहिँ अब कुनै न कुनै भनौँ न त्यस्तै पर्सनको नाममा त्यो हामी देख्छौँ। अब यो सामीहरूले चलाएको युनिभर्सिटीको बारेमा चाहिँ के छ मलाई थाहा छैन, वास्तवमा यसमा चाहिँ प्रेम सरलाई थाहा छ होला जस्तो लाग्छ, किनभने यो इन्डिजिनस फिलोसफीको लागि, इन्डिजिनस त्यो थ्योरिजको लागि त्यो सामी युनिभर्सिटीको सबैभन्दा ठुलो कन्ट्रिब्युसन छ भन्ने चाहिँ म आफूले पनि पढेको हो। यो त्यो कारणले पनि अब त्यसको चाहिँ कस्तो छ अब त्यो पनि फ्रेम हेर्न पाइयो भने राम्रै हुन्थ्यो होला भन्ने लाग्छ। त्यसमा चाहिँ मलाई लाग्छ प्रेम सरले धेरै खोज्नु भएको छ कि भन्ने लाग्छ, किनभने उहाँले अब वर्ल्डको धेरै कुराहरू चाहिँ अब नजिकबाट हेर्ने प्रयास गर्नुभएको हुनाले त्यो लाग्छ। र त्यसको आधारमा पनि हामी यसलाई सेट गर्न सक्छौँ होला जस्तो लाग्छ। अब लिम्बुवान चाहिँ अब निकै टाढोको विषय बनिरहेछ अहिले, हाम्रो स्टेट भइदिएको भए स्वाभाविक रूपमा लिम्बुवान हुन्थ्यो, त्यो कुरा चाहिँ अब देखिँदैन, त्यो छ। र अर्को चाहिँ विश्वविद्यालय हुँदाखेरि अब अहिले हामीले अघि त्यो फ्याकल्टीहरू हाम्रो पूर्व हाम्रो चाहिँ प्रदेश प्रमुखज्यू हाम्रो प्रोफेसर गोविन्द डाक्टर साहबले भन्नुभयो जस्तो त्यति धेरै स्ट्रिमहरू भन्दा पनि त्यो अथवा पहिला चाहिँ धेरै त्यो के भन्छ तल चाहिँ के भन्छ ब्रान्चिङहरू हाम्रो खवाङ सरले भन्नुभयो जस्तै फ्याकल्टिजहरू धेरै त्यो हुने भन्दा पनि मलाई चाहिँ लाग्छ अहिले डिम युनिभर्सिटीको रूपमा चाहिँ बेटर हुन्छ होला भन्ने लाग्छ मलाई। डिम युनिभर्सिटी भन्ने बित्तिकै त्यसले अब एउटा कलेजको जस्तो जस्तो पनि हो, अब तर युनिभर्सिटी पनि हो, त्यो टाइपको चाहिँ बेटर हुन्छ होला जस्तो लाग्छ। अर्को खोपको कुरा पनि मैले अघि चाहिँ वास्तवमा सुरुमा सेयर गर्न मलाई मन लागेको थियो, किनभने यो अहिले हामीले जे प्रयास पहल गरिराख्नु भएको छ यसको स्थापनाकै कुरामा सुरुमा पनि मलाई धेरै उ नै लागेको। अब विशेष गरेर अर्जुन माबुवाङको इनिसिएसनमा एउटा समिति बनिवरी अध्ययन गर्दै अगाडि बढिराख्नु नै भएको छ। तर हाम्रो फेरि पनि के चाहिँ हुँदो रहेछ भने अब यो मुलुकको चाहिँ शासकहरू र उनीहरूले बनाएको जुन संविधान नियमहरूलाई चाहिँ हामीले अब फेरि पनि अब त्यसलाई मध्यनजर नगरेर नहुँदो रहेछ। अघि प्रेम सरले खोपको उदाहरण दिनुभयो, मलाई यो सुनाउनु मन लागिरहेको थियो। खोप यहाँ नजिकैको हो, खोपको इन्जिनियरिङ पनि राम्रो छ, अरू विभिन्न पाटाहरू जसको जुन छ आफ्नो विङहरू, त्यसको चाहिँ त्यो एउटा सामुदायिक के अरे यो भक्तपुर नगरपालिकाले चलाएको हो। त्यो भक्तपुरमा चाहिँ एउटा यो के भन्छ हाम्रो नारायणमान बिजुक्सेको पार्टी मजदुर किसान पार्टीले चाहिँ त्यहाँ धेरै स्कुलहरू पनि हेर्दाखेरि सरकारी स्कुलहरू हुन्, तर भित्री व्यवस्थापन पाटो चाहिँ सबै उसले के गरेको हुन्छ भने सबै उसको चाहिँ कब्जामा हुन्छ क्या, त्यो पार्टीको कब्जामा हुन्छ। अनि उसले चाहिँ के हुन्छ भने त्यहाँ चाहिँ त्यो कङ्ग्रेस होस् कि एमाले होस् कि बिमाले होस् कि माओवादी होस् कि होइन, जम्मैलाई लेबी तिराएर राखिरहेको हुन्छ, यो हिसाबले गरिरहेको हुन्छ उसले चाहिँ। र त्यो उसले चाहिँ के छ भने त्यहाँ सर्टेन त्यो स्कुलहरू सरकारी स्कुलहरू त्यो सरकारी उसकै आधारमा चल्छन्, तर उसको चाहिँ त्यो एउटा फ्रेममा चलिरहेको हुन्छ कि त्यो उसको प्रशासकीय फ्रेममा चलिरहेको हुन्छ। त्यहाँ नटिक्नेहरू चाहिँ छोडेर हिँड्छन् पनि। अब धेरै अब जस्तै हाम्रै साथीहरू पनि धेरै साथीहरू त्यहाँ छोडेर अर्को ठाउँमा ट्रान्सफर भएका र उनीहरूले चाहिँ त्यो लेबीको हुन्छ नि, उनीहरूले पार्टीगत रूपमा लाउने लेबीहरू तिर्न नसकेर हिँड्नेहरू, उनीहरूको चाहिँ त्यो एउटा अदबमा बस्न नसक्ने र हिँड्नेहरू पनि थुप्रै छन्, त्यस खालको पनि छन्। किन म यहाँ नजिक भएको हुनाले म त्यो एकदम राम्ररी मलाई थाहा छ। र त्यो हिसाबले उसले चाहिँ त्यहाँ चाहिँ के भन्दा त्यो अघि कलेजको कुरा जुन गर्नुभयो, खोप इन्जिनियरिङ कलेज छ, अरू अरू पनि कलेजहरू छन् त्यो खोप अन्तर्गत, त्यसमा प्रेम सरले कुरा गर्नुभयो, त्यो उनीहरूको त्यो फ्रेममा चलिरहेछ क्या त्यहाँ। त्यो नगरपालिकाको भन्छ, तर नगरपालिका बाहिर हेर्दा नगरपालिका हो, तर भित्र चाहिँ के हो भन्दाखेरि नारायणमान बिजुक्सेको पार्टी त्यो नेमकिपाको एउटा भनौँ न सैद्धान्तिक फ्रेममा चलिरहेछ क्या। र त्यो चाहिँ मलाई लाग्छ अहिलेको पार्टीहरूले आफ्नो सिद्धान्त राम्ररी लागू गरेको एउटा त्यो फ्रेमको त्यो के भन्छ त्यो कलेजहरू हो र स्कुलहरू हो क्या त्यो चाहिँ। र त्यस्तो नमुना चाहिँ हामीले वास्तवमा अरू ठाउँमा पाएका छैनौँ, त्यो खालको छ। त्यसले गर्दाखेरि अब यसको स्वाभाविक रूपमा तर त्यति हुँदाहुँदै पनि, यति व्यवस्थित हुँदाहुँदै पनि तपाईँको यसलाई युनिभर्सिटीको रूपमा चाहिँ दर्ता गर्नको निम्ति उनीहरूले चाहिँ त्यो नियमावली नै बनाएर संसदमा कति प्रयास गर्दाखेरि पनि नारायण बिजुक्सेका त त्यहाँ त प्रतिनिधि पनि त्यहाँ के अरे सांसदहरू पनि छन्, त्यो सुवालहरू लगायत अरू अरू छन्, र उनीहरूले त्यो अहिलेसम्म सफल हुन सकेका छैनन्। यो भनेको 4-5 वर्ष 5-6 वर्षदेखि पेन्डिङमा छ, यो खालको चाहिँ छ क्या यो। त्यो कारणले पनि हामी चाहिँ अब अहिले एउटा ढङ्गले हामीले परिकल्पना गर्दा गर्दै पनि हामी कसरी स्थापना गर्न सक्छौँ त्यो कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्छ होला भन्ने लाग्छ। किनभने हाम्रो संविधानले चाहिँ के गर्नु तोकिदिएको छ क्या त्यहाँ।
तपाईँको प्रदेश सरकारले प्रदेश युनिभर्सिटीसम्म बनाउन सक्छ, तर तल चाहिँ नगरपालिका र गाउँपालिकाले तपाईँको 12 कक्षासम्म हेर्न सक्छ, तर युनिभर्सिटीको त परिकल्पना छैन लोकलमा त। त्यो कारणले कसरी त्यो चाहिँ कानुनी भनौँ न संवैधानिक हिसाबले कसरी यो चाहिँ सम्भव हुन्छ भन्ने कुरा चाहिँ अब मैले त्यो जुन बेला सुरुमा बालकृष्ण दाईको संयोजकत्वमा नै जस्तो लाग्छ त्यो गठन हुँदै पनि मलाई त्यो स्ट्राइक गरेको, किनभने संविधानमा त हामीले हेरिरहेको हुन्छौँ, त्यो स्ट्राइक त्यतिखेर पनि गरे हो, यो कसरी म्याच गर्छ अथवा यसको चाहिँ के अल्टरनेटिभ आउटलेट के रहेछ भनेर चाहिँ मैले त्यतिखेर पनि सोचिरहेको थिएँ। तर जे जे भए पनि हामी अगाडि बढ्नु चाहिँ पर्छ। तर त्यो चाहिँ के हो भन्दाखेरि अब यो केही व्यवधानहरू भनौँ न, अब त्यो दर्ताको हिसाबले लाग्ने भनौँ न, कानुनी व्यवधानहरू पनि यसरी देखिन्छन् र अब अरू कुराहरू त अब छँदै नै छन्। र तर जे भए पनि एउटा चाहिँ के भने हामीले त्यो मैले अघि पनि भने त्यो सामीहरूले चलाएको जुन युनिभर्सिटी हो त्यो जस्तो अब तिनीहरूको त अलिकति फरक ढङ्गले पनि गइरहेछ, उनीहरूको पनि अब एउटा स्टेट जस्तो छुट्टै छ, त्यो प्रान्त जस्तो, त्यसले पनि उनीहरूलाई सहज भएको छ। तर हाम्रो त त्यो स्थिति पनि छैन। तर यो अवस्थामा पनि हामीले चाहिँ कसरी त्यसरी गर्न सकिन्छ भन्ने चाहिँ फेरि पनि अब जसले धेरै लागिराख्नु भएको छ उहाँहरूले चाहिँ अब एउटा खालको प्रस्ताव आइदियो भने यसले चाहिँ हामीले अलि अगाडि बढ्न चाहिँ सहज होला भन्ने लाग्छ। मैले चाहिँ यति राखेँ सबैलाई सेवा।
लो आदाङबाले एकदम दामी राखिदिनु भयो। भनेपछि अब जे होस् उहाँले पनि यो एउटा अल्टरनेटिभ युनिभर्सिटीकै कन्सेप्टमा ल्याउनु भयो र अल्टरनेटिभ आउटलेटहरू पनि के के हुन् र मलाई सबभन्दा मजा लागेको चाहिँ हाम्रो अमर तुम्हाङ प्रोफेसरले ल्याउनु भएको चाहिँ सस्टेन हुनको लागि, सस्टेनेबिलिटीको लागि चाहिँ के गर्नुपर्छ भन्ने कुरा जुन उहाँले गर्नुभयो। अनि योभन्दा अगाडि हाम्रो भूमि साउदेन आदाङबाज्यूले पनि पब्लिकहरूको जुन एउटा माइग्रेसन प्याटर्न छ नि होइन, त्यसलाई कसरी स्टप गर्नुपर्छ। अनि त्यही माथि चाहिँ अब हाम्रो अहिले प्रोफेसर अमर तुम्हाङले चाहिँ यो भएको थियो त खोपमा, अनि यसो भएर प्रोफेसरलाई पनि गाह्रो भयो, यो गरेर इजी पनि भयो र त्यो चाहिँ ठ्याक्कै ओभरल्याप चाहिँ माथि हाम्रो भूमि साउदेन आदाङबाज्यूको चाहिँ पब्लिकलाई चाहिने पूर्वाधारहरू र त्यो एउटा मान्छेहरूको बसाइसराईलाई कसरी स्टप गर्न सकिन्छ। अनि तपाईँहरू सबैले कुरा राख्नुभएको चाहिँ खास गरी केमा चाहिँ फोकस गर्ने भयो क्या, म पनि अलिक कन्फ्युज पो हुन थालेँ, म पनि केलाई चाहिँ फोकस गर्ने हो त हाम्रो सर्भाइभलको लागि, हाम्रो एक्जिस्टेन्सको लागि एज ए युनिभर्सिटी है। त्यो युनिभर्सिटी is itself चाहिँ अब सबै यहाँ विद्वान वर्गहरूले भनिसक्नु भएको छ यो इजी चाहिँ छैन भन्ने खालको नै छ। त्यो कुरा त अब बालकृष्ण माबोहाङ, प्रोफेसर बालकृष्ण माबोहाङले योभन्दा पहिले पनि म पनि दुईचोटि जस्तो यसमा पार्टिसिपेट गरिसकेको छु। यसमा चाहिँ एउटा खालको ग्रुप नै बनाएर अघि प्रेम फ्याक आदाङबाज्यूले भनेको पनि मलाई साह्रै गत लाग्यो है। उहाँहरूले चाहिँ हाम्रो प्रोफेसर बालकृष्ण माबोहाङलाई तपाईँले इमिडिएटली राजीनामा दिएर तपाईँ त्यहाँ गएर चाहिँ सुरु गर्नुहोस् भन्नुभएको चाहिँ मलाई त्यो पनि लाग्यो। अनि प्लस अनि अरू अरू पनि हामी को को चाहिँ कुन कुन टाइममा कसरी कन्ट्रिब्युट गर्न सक्छौँ यो कुराहरूलाई चाहिँ हामीले अपडेट गर्दै गएर सायद 2 हप्ता पछाडि अथवा 3 हप्ता पछाडि यही ग्लोबल नेटवर्कमा चाहिँ हामीले एउटा डिस्कसन डिबेट राख्दाखेरि राम्रो हुन्थ्यो कि। ल यस पछाडि अर्को चाहिँ हाम्रो एउटा वक्ता आफ्नो थट आइडियाहरू राख्दै हुनुहुन्छ। ए कुल ज्यूको पहिले हात उठेको थियो अरे होइन, अनि त्यस पछाडि धनराज आदङबा। कुल प्रसाद मन्याङबोज्यू।
Sedoro kerek adang badang. Khemde membi ampe.
ख्याम्दा मेनुरे ख्याम्दा
म यो सम्बोधनतिर नगइकन विषयवस्तुमै प्रवेश गरेँ है त।
एकदम राम्रो,
सम्बोधन नगरौँ, सिधै जाउँ।
नगर्नुहोस् अनि कुरा पनि रिपिट नगर्नुहोस्।
हजुर हजुर, यो हाम्रो प्रोफेसर साहबहरूको कुरा, उहाँहरूको अभिव्यक्ति सुन्दाखेरि चाहिँ नि मलाई के भन्न मन लाग्यो भने हरेक व्यक्तिहरूको आफ्नो आफ्नो फिल्ड अफ एक्सपर्टिज हुन्छ। तपाईँहरू शिक्षाको क्षेत्रमा विज्ञ हुनुहुन्छ। तपाईँहरूले शिक्षा कसरी दिने, नीति कसरी बन्छ अथवा र अर्को चाहिँ नि स्वीकृति कसरी लिन सकिन्छ, स्थापना गर्ने प्रावधानहरू के के हुन्, यी विषयमा तपाईँहरूले आफ्नो टाउको दुखाइ त्यतातिर मोड्नु। तपाईँको रिसोर्सेसको लागि तपाईँहरू त्यो क्षेत्रको विज्ञ हुनुहुन्न। त्यसकारण रिसोर्सेसको फिल्डको मान्छेहरू छुट्टै मान्छे चाहिन्छ, त्यसका चाहिँ नि आइडियाजहरू दिने धेरै मान्छेहरू हुन्। त्यस्ता रिसोर्सेसहरूलाई चाहिँ फाइन्ड आउट गर्ने अरू कोही व्यक्तिहरू हुन्छन् है। त्यसले गर्दाखेरि के अरे फाइनेन्स पनि प्रोफेसरले जुटाउने, तपाईँको रेजिस्ट्रेसन प्रोफेसरले गर्ने, पोलिटिकल के अरे पार्टिजहरूसँगको अलायन्स अथवा उनीहरूसँगको समन्वय गर्ने काम प्रोफेसरले गर्नुपर्ने या कुलपतिले गर्नुपर्ने, यस्ता कुराहरूमा चाहिँ नि अल्झिन थाल्यौँ भने यो अगाडि बढ्दैन। त्यसले गर्दाखेरि each and every individual has his own expert field. त्यो आफ्नो एक्सपर्टिजमको फिल्ड अनुसार सबैले काम गर्दै गयो भने काम असम्भव छ जस्तो मलाई लाग्दैन। म आफू पनि शिक्षा क्षेत्रमा केही काम गरेको हुनाले यो कुरा मैले अभिव्यक्त गरेँ। र त्यस्ता उदाहरणहरूमा जस्तो ख्वपको यहाँ उदाहरण अघि सबै वक्ताहरूले दिनुभयो, त्योसँगै चाहिँ नि केयुको उदाहरण दिन चाहन्छु म। जस्तो हामीले एसएलसी पास गर्दाखेरि 45 सालतिर त्यति बेला हुनसक्छ त्यो केयु त्यति बेला 2 वर्ष या 3 वर्ष अगाडि मात्रै यहाँ भ्याली कलेज, भ्याली क्याम्पसको नामबाट सुरुवात भएको थियो, जुन चाहिँ नि यो पुलचोकमा के अरे मदन स्मारक यो विद्यालय छ, त्यहाँ चाहिँ नि 2-3वटा कोठा भाडामा लिएर क्लास चलाउँथ्यो भ्याली क्याम्पस। त्यही भ्याली क्याम्पस चाहिँ नि अहिले गएर त्यत्रो ठुलो काठमाडौँ युनिभर्सिटी बनाएको छ। त्यसमा चाहिँ नि अब एउटा व्यक्तिको जुन परिकल्पना थियो, सोच थियो, त्यसले चाहिँ नि ठोस रूप लिँदाखेरि त्यत्रो कलेज के अरे युनिभर्सिटी बन्द रहेछ। एउटा डाक्टर सुरेश राज शर्माको व्यक्तिको इच्छा शक्तिले त्यो युनिभर्सिटी बनेको हो भन्ने मलाई लाग्छ। त्यसकारण हामी त ठुलो कम्युनिटी छौँ लिम्बू त। तपाईँको अघि के अरे प्रोफेसर बालकृष्ण सरले जुन कुरा अन्तिममा भन्नुभयो, यसका सम्भावनाहरू कसरी के के हुन सक्छन् भन्ने कुरामा कम्युनिटी बेस्ड अप्रोचमा यो प्रोजेक्टलाई अगाडि बढाइयो भने त्यसमा गाह्रो होला जस्तो मलाई लाग्दैन। किनभने म मेरै फ्यामिलीको के अरे एउटा क्लस्टरबाटै एउटा हल अथवा चाहिँ एउटा के हुन सक्छ होइन, त्यो कन्ट्रिब्युसन गर्न मेरो फ्यामिलीबाट नै हामी तयार हुन्छौँ। त्यस्तो कन्ट्रिब्युटरहरू त धेरै निस्किन सक्छ नि, किनभने यो एजुकेसनको फिल्डमा कन्ट्रिब्युट गर्न पाउनुलाई त्यो त it goes to कतिवटा पुस्तामा जान्छ होइन, पछिसम्म चाहिँ नि त्यो एउटा इतिहास रहने कामहरू हुन्छन्। त्यस्तो काममा मानिसहरूले कन्जुसाइ गर्छन् जस्तो मलाई लाग्दैन। त्यसकारण रिसोर्सेसको बारेमा धेरैवटा क्षेत्रहरू हुन सक्छन्। त्यो एउटा कम्युनिटीको एउटा के अरे उदाहरण रह्यो भने अर्को चाहिँ नि हाम्रो चाहिँ नि कम्युनिटीका के अरे तागत, हाम्रो कम्युनिटीको बुद्धि विवेक सदियौँ वर्ष अगाडिदेखि चाहिँ नि भारत बेलायतमा त बेचिराखिएको छ होइन। अनि हाम्रो चाहिँ नि कम्युनिटीले केही चाहिँ कङ्क्रिट केही प्रोजेक्ट ल्याउने हो भने त्यस्तो प्रोजेक्टहरूमा के अरे आर्थिक सहयोगको लागि हामीले अप्रोच गर्न सक्दैनौँ। यस्ता विकल्पहरू धेरै हुन सक्छन् छन् भन्ने मलाई लाग्छ। र सस्टेनेबिलिटीको कुरामा अब त्यो पहिलो सबैभन्दा पहिला कुरा त स्थापना गर्न सकौँ, यसलाई कङ्क्रिटाइज गर्न सकौँ। अहिले जुन अवधारणा मात्रै आइराखेको छ त्यसलाई चाहिँ नि कुन कुन पाइला अगाडि सार्यो भने यो ठोस रूपमा चाहिँ अगाडि बढ्छ भन्ने विषयहरूमा चाहिँ प्रोफेसर साहबहरूले छलफल गर्नुहोस्, यहाँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूलाई चाहिँ नि हैँसेमा होस्टे गर्ने धेरै हामी चाहिँ नि एक्टिभिस्टहरू छौँ पछाडि, र तपाईँहरू ढुक्कसँग चाहिँ नि काम गरेर जानुभयो भने एउटा आत्मविश्वास मलाई चाहिँ के छ भने हाम्रा कम्युनिटीका र त्यसमध्ये पनि आज यो विषयवस्तुलाई चाहिँ नि उठान गर्नुहुने जति प्रोफेसरहरू हुनुहुन्छ तपाईँहरूप्रति मेरो चाहिँ 100% विश्वास छ, तपाईँहरूले कुनै पनि अवस्थामा बेइमानी गर्नुहुन्न। त्यसले गर्दाखेरि यो दृढ विश्वास छ मसित र यस्ता विश्वास दिने धेरै व्यक्तिहरू छन् हाम्रा समाजमा र तपाईँहरूले चाहिँ नि अगुवाई गरेर आफ्नो क्षेत्र चाहिँ सम्हाल्नु, बाँकी जुन जुन क्षेत्र हो, जुन जुन क्षेत्रका मान्छेहरूलाई जहाँ जहाँ प्रयोग गर्नुपर्छ अथवा प्रयोग भन्ने शब्द अलिकति अप्रिय होला, जहाँ जहाँ चाहिँ नि उहाँहरू उपयुक्त हुनुहुन्छ ती ती ठाउँहरूमा चाहिँ उहाँहरूलाई परिचालन गरेर कार्यक्रम अगाडि बढाउन सकियो भनेदेखि फेलियर हुने चान्सेस म चाहिँ एकदमै कम देख्छु। र अर्को ल्यान्ड अक्वायरिङको कुरा भयो, जमिन धेरै चाहिएला होइन, ठुलो क्षेत्रफल चाहिएला, त्यसमा पनि ठुलो चुनौती छ जस्तो मलाई लाग्छ। किनभने हाम्रो याक्थुङबाहरूको चाहिँ नि किपट सयौँ सयौँ रोपनी जमिन चाहिँ नि तपाईँको हदबन्दीबाट बाहिर गएको। त्यसरी हदबन्दीबाट बाहिर गएका चाहिँ के अरे जमिनहरू, सिद्धिहरू भनौँ न, के अरे अझ भन्नुपर्दा जस्तो के अरे मुकुमाको थाप्लो जस्तो हो, त्यो जस्ता चाहिँ नि कतिवटा चाहिँ नि डाँडाहरू, कतिवटा चाहिँ नि जङ्गलहरू, कतिवटा ठाउँहरू चाहिँ नि हदबन्दीबाट बाहिर गएर बसिराखेको, तिनीहरूको हामीले उपयोग गर्न सक्दैनौँ। यी विविध कुराहरू छन्। त्यसले गर्दाखेरि मेरो बुझाइ चाहिँ नि के हो भने यहाँहरूले अगुवाई गरेर जानुहोस् र सबैलाई अथवा जसको जे जे कार्यक्षेत्र हो, जे जे चाहिँ नि आफ्नो चाहिँ नि एक्सपर्टाइजको चाहिँ नि एरिया हो, त्यो त्यो एरियाको जनशक्तिलाई त्यही ढङ्गले परिचालन गरेर जाउँ। त्यसरी जान सकियो भने हामी सफल हुन सक्छौँ। Let's be positive. हाम्रो प्रोफेसर साहबहरूको अहिलेसम्मको कुराकानीमा कता कता उहाँलाई अलिकति त्यो उत्साहमा अलिकति कमी हो कि भन्ने मलाई अनुभूति भयो। त्यो दुःखका साथ मैले यहाँ अगाडि भन्दैछु र मैले त्यसलाई सम्बोधन गर्नलाई भने तपाईँहरू आफ्नो क्षेत्रमा जुन क्षेत्रमा विज्ञ हुनुहुन्छ त्यो क्षेत्रमा तपाईँहरू लाग्नुहोस्, बाँकी अरू कुराहरू चाहिँ जिम्मेवारी दिनुहोस्। हामी तयार छौँ, हामी तपाईँहरूको पछाडि बसेर काम गर्न तयार छौँ। आजलाई यति। नोगेन सेदोर।
लो सेवारो सेवारो। जस तपाईँले धेरै राम्रो कुरा गर्नुभयो, यो चाहिँ बिल्डिङ र यो अथवा हलहरू बनाउने चाहिँ तपाईँ र मेरो त्यो कन्सेप्ट चाहिँ ओभरल्याप भयो, मलाई निकै मजा लाग्यो। अनि तपाईँले चाहिँ यो अब किपट अथवा पोलिटिकली करेक्ट के भन्दा ठिक हुन्छ, त्यो सामूहिक जग्गाहरू छ नि, त्यसले गर्दा लेनहरूमा पनि साह्रै याक्थुङहरू अथवा लिम्बुवानी अथवा त्यो पूर्व भेगका हाम्रो जनताहरू त्यति आत्तिनु पर्ने छैन भन्ने जुन तपाईँले गर्नुभयो त्यो कुरा चाहिँ हामीले यही ग्लोबल नेटवर्कबाट पनि दुई चारचोटि सामूहिक जुन एउटा जग्गा ल्यान्डको बारेमा कुरा गर्दैछौँ, तपाईँले त्यो कुरा चाहिँ एउटा राम्रो स्पार्क गर्नुभयो होइन। जस्तो अब हामीले मेयरको ट्रस्ट नहुने अर्को टाइममा अर्को हुनसक्छ कि भन्दाखेरि पनि हामीले चाहिँ अब जुन पहिले हाम्रो रहिआएको किपटभन्दा राम्रो हुन्छ कि अब त्योभन्दा पहिले यो चाहिँ हाम्रो के भन्छ कस्टमरी इन्स्टिट्युसन हाम्रो जुन थियो नि त्यति बेलाको हाम्रो जग्गाहरू त्यो छन् भन्ने साह्रै राम्रो लाग्यो मलाई यो।
बाई the way मारङजीकै छ नि 100-150 रोपनी होइन?
अनि त्यहाँ पर छ नि। अनि त्यहाँदेखि कालो पानी र तपाईँको र मेरो जग्गा जोड्यौँ भने त अनि पुग्छ नि।
मारङजी सरी मारङजी, लोकेन्द्रजी अघि बोल्न खोज्दैन थियो, सिरिजी अनि विश्वासजी युकेपट्टिका दुईजना साथीलाई पनि टाइम दिउँ न प्लिज।
लु मैले पनि त्यो देखेको छुइनँ होइन, यहाँ नाम चाहिँ आएको छ, तर लु उहाँलाई पहिले बोल्न दिउँ अनि अरूलाई।
सिरिजी हात उठाउँदै हुनुहुन्छ।
लु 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 श्री आदाङ बाजुले बोल्नुहोस्। यो अनि तपाईँको के हो, आएन त आवाज? अनि यहाँ मैले नाम देखेको धनराज र दिल पालुङालाई पनि म बोल्न दिन्छु है।
ल ल सबैलाई दिउँ।
म्युटमा छ, म्युटमा।
श्री आदाङ बाजु, तपाईँकोमा अलिकति
सिरिजीको म्युटमा छ।
म्युटमा हो।
सिरिजीको आएन।
म्युटमा छ, तल प्रेस गरेर अनम्युट गर्नुहोस् त।
म्युटमा छैन।
हृदय तपाईँ एकचोटि अफ भएर अनि फेरि इन हुनुहोस्, अनि त्यसो गऱ्यो भने तपाईँकोले सपोर्ट गर्छ।
ए
होइन, तपाईँ कति बेला आउनुभयो?
बालकृष्ण दाईको सिद्धिसकेको रहेछ म छिर्दाखेरि, तर मैले धेरैजनाको सुनिसकेँ।
ए लु, ए लु, त तपाईँले पनि केही विचार राख्नु पर्यो है शङ्कर।
अहिले सुन्नुभयो?
सुन्दैन। अलि
सुने
अहिले सुन्नुभयो? ए सरी, मलाई मेरो यो अस्ति हाम्रो उमा पनि यही प्रब्लम भएको थियो।
सुन्नु।
ल नमस्कार तपाईँहरू सबैलाई। जे सम्बोधनमा नगरेर टु the पोइन्टमै जाउँ होइन। मलाई एकदमै खुसी लाग्यो। अझै सबै प्रायः जस्तो सबै विज्ञ व्यक्तित्वहरू हुनुहुन्छ तपाईँहरू, अनि जुन एजुकेसनमा you all got massive amount of experience. विशेष गरेर अघि मलाई बालकृष्ण विशेष गरेर मारवाङजीलाई यो कोअर्डिनेट गर्नुभएको thank you. र बालकृष्ण सरले चाहिँ जुन प्रिलिमिनरी कन्सेप्ट तयार गर्नुभएकोमा धन्यवाद। तर जुन उहाँले एउटा जिज्ञासा राख्नुभयो त्यो युकेबाट आएको हो भन्ने कुरो चाहिँ यो चाहिँ यसमा चाहिँ खास के थियो भने पहिला म 2008मा होला म चुम्लुङको अध्यक्ष हुँदाखेरि एकजना कलाकारले चाहिँ के भन्नुभएको थियो भने मामङ्खे भन्ने ठाउँमा एउटा लिम्बूको सानो सङ्ग्रहालय छ, साह्रै बिजोग छ, सहयोग गर्नुहोस् न भनेर उहाँले भन्नुभएको थियो। त्यो अनि त्यसैमा चाहिँ मलाई त्यो एउटा स्ट्राइक परिरहेको थियो। पछि के भयो भने मेरै नेतृत्वमा चाहिँ हामीले अर्जुन माबोजीलाई चाहिँ यहाँ सरी अर्जुन नाल्बो त्यो प्रोफेसर कि त्यतिखेर लेक्चर हुनुहुन्थ्यो, केन्द्रको अध्यक्ष हुनुहुन्थ्यो
नुगो नुगो।
अर्जुन नुगो हो, अर्जुन नुगो।
नुगो, सरी अर्जुन नुगोजीलाई यहाँ बोलाउँदाखेरि चाहिँ अनि त्यो सानो छलफल भएको थियो हाम्रो यहीँ ग्रेड चार्टमा। हाम्रो उहाँ लोकेन्द्रजीहरू, विश्वदीप भाइहरू सबै हुनुहुन्छ। अनि हुन्छ सहयोग गर्ने भनेर हामीले तत्पर पनि भएको थियौँ। तर त्यतिखेरै पछि केही वर्ष पछाडि फेरि सङ्घीयताको कुरा आउँदाखेरि फेरि हाम्रो स्वर्गीय मेजर रिटायर देवमान बखिमजी आउनुभयो र होइन अहिले सबैभन्दा ठुलो कुरो चाहिँ अब यो सङ्घीयताको कुरो छ, केही सहयोग गर्नुहोस् भन्दाखेरि हामीलाई राइट लाग्यो। अब तपाईँको अब भोलि गएर अब गणतन्त्र नेपाल आउनेमा जुन हाम्रो गाउँ गाउँको दाजुभाइहरूलाई थाहा छैन भने तपाईँहरूले कसरी चाहिँ उनीहरूलाई एजुकेट गराउनुहुन्छ त भन्दा हामी कलाकार कोही बुद्धिजीवीहरू लगाएर नै गराउँछौँ भनेर ल हुन्छ नि, हामीले केही 3-4 लाख जति सहयोग गऱ्यौँ त्यहाँनिर। अनि त्यसैमा चाहिँ खासमा चाहिँ त्यो अनि अफिसियली अघि अमर भाइले भन्नुभएको, प्रोफेसर अमरजी भाइले भन्नुभएको चाहिँ मेरै नेतृत्वमा डाक्टर चन्द्रलाई पठाएको ठिकै हो, के छ त बुझ्नुहोस् न हामीले के गर्नु सकिन्छ भनेर उहाँलाई अफिसियली चन्द्रलाई पठाएको। अनि उहाँले अघि जुन त्यो उहाँले अघि व्याख्या गरिसक्नुभयो अमरजीले, र त्यहाँदेखि त्यत्तिकै स्टप भएको थियो। अनि बालकृष्णजी आउँदाखेरि यहाँ सानो के हुँदैछ तपाईँहरूको भनेर उहाँले सोधेको हो। त्यसमा चाहिँ अब तपाईँहरूले जस यो एकदमै राम्रो विषय हो र राम्रो कुरा गर्नुभएको छ, तर ह्याभिङ सेड that नेपालमा मैले अहिले तपाईँहरूको जुन अभिव्यक्तिलाई चाहिँ मनन गर्दाखेरि राजनीतिक र विभिन्न चिजबाट चाहिँ अब नेपालमा धेरै कठिनाइ रहेछ भन्ने कुरो बुझियो। सबैभन्दा ठुलो कुरो त अब राजनीतिकै दबाब हुँदो रहेछ भन्ने कुरो। र अब तपाईँहरूले सबैभन्दा राम्रो कुरो चाहिँ अब जस्तै लोकेसन देखि लिएर अब जस्तै अब ओरिजिन एन्ड कन्टेक्स्ट अफ स्टडीहरू भन्ने कुरोहरू त तपाईँहरू एउटा विज्ञ हुनुहुन्छ, तपाईँहरूको हातमा हामी छाडिदिन्छौँ। तपाईँहरू हामीलाई केही अब हाम्रोभन्दा तपाईँहरू सबैलाई अब एकदमै ज्ञान भएको व्यक्तित्वहरू हुनुहुन्छ, प्रोफेसरहरू। आज यति धेरै हाम्रो लाउतीजीसँग पनि यो कुरा भएको थियो पहिला यहाँ मेरै घरमा आउनुहुँदाखेरि। अनि अब तपाईँहरूको हातमा यो चाहिँ छाडिदिउँला। तर सबैभन्दा कुरो अहिले धेरै गहन विषयहरू चाहिँ तपाईँहरूले के ल्याउनु भने जस्तै अब अलिकति चाहिँ अब एउटा सबैभन्दा कुरो एउटा फन्डिङ हो, एउटा फन्ड चाहियो यसको लागि, अनि अब लोकेसन र अब त्यो फ्याकल्टीहरू भन्ने त तपाईँहरूको हातको कुरो भयो। गर्दा यसमा मैले के लाग्छ भने अब तपाईँहरूलाई हामीले त के गर्न सक्छौँ र हामी विदेशमा बस्नेले त अब सबै विज्ञहरू तपाईँहरू त्यहाँ हुनुहुन्छ र नेसेसिटी के छ भन्ने कुरो हजुरहरूले त्यहाँनिर बुझ्नु भएको छ। एउटा प्रोफेसरहरू जस्तो धेरै व्यक्तित्वहरू तपाईँहरू हुनुहुन्छ। तर मैले देखेँ के लाग्छ भने अघि एकजना व्यक्तित्वजीले पनि भन्नुभएको थियो, पूर्व वक्ताजीले, फन्डेड चाहिँ जस्तो लाग्छ भने अब एउटा क्राउडेड फन्ड गरेर पनि हामीले त्यो गर्न सकिन्छौँ। जस्तै सुरु गर्नुभन्दा पहिला नै जस्तै एक वर्ष जति हामीले जस्तै अब जस्तै युकेमा सम्भव छैन होइन, छ, जस्तै युकेमा हामीले झन्डै 16 बिघा जग्गा किनेको छौँ, जस्तै हाम्रो मारुवाङजी र बालकृष्ण सरले चाहिँ देखि पनि सक्नु भएको छ होइन, लगभग 16 बिघा होला होइन विश्व भाइ, अनि अब 6 किनेका छौँ र अब त्यो गर्नु सजिलो सम्भव रहेछ भन्ने हामीले बुझेका छौँ। त्यस्तै विश्वभरि बस्नुभएको अब लिम्बू वान स्टडी सेन्टर अथवा जे नाम भोलि के एप्रोप्रिएट हुन्छ तपाईँहरू राख्नुहोस् होइन। तर सबैभन्दा पहिला कुरो चाहिँ यो क्राउड फन्डेड चाहिँ युकेमा भयङ्कर चलेको है अहिले। यो यहाँ ठुल्ठुलो बिजनेसम्यानहरूले चलाउँछ अनि तिनीहरूले चाहिँ के गर्छ भने काउन्सिलको जग्गाहरू सस्तो जग्गाहरू किन्छ, भोलि काउन्सिललाई एप्रोच गरेर मैले पनि लाएको छु। जस्तै त्यो चाहिँ के गर्छ भने उनीहरूले अब त्यो हाउसिङ स्टेटमा कन्भर्ट गरेपछि त्यो चाहिँ त्रिबल चौबल बढेर जाने हो क्या, त्यो क्राउडेड फन्डबाट जस्तै 5,000 2,000 1,000 जति लाए पनि हुने क्या त्यो हो। त्यो गरेर चाहिँ सबै विश्वभरिको साथीहरू अब लिम्बू साथी गैर लिम्बू साथीहरूलाई चाहिँ अब जो इच्छुकहरू हुन्छ अथवा तपाईँहरूको त अब अरू पनि होला, जस्तै अब अरू युनिभर्सिटीहरूसँग कोही सल्लाह गर्नु, क्राउडेड फन्डेड एउटा पहिला सुरु गऱ्यौँ भने कन्सेप्ट दुईवटा हुनसक्ला मलाई। जस्तै अघि अमरजी र हाम्रो लाउतीजीले भन्नुभयो कसरी जाने, अब जस्तै डिम युनि हो कि होइन, सानोबाट सुरु गर्दै जाने हो कि हो त्यो। अब त्यसको एउटा अब अर्को चाहिँ मलाई कस्तो राम्रो लागेको छ भने जस्तै अब बिजनेस पोइन्ट अफ भ्यूबाट जाने भने अब सेयरको अब फाल्टै तपाईँहरूले लेख्नु पऱ्यो होइन। अब यी चाहिँ भने अब जस्तै त्यो त बालकृष्णजीसँग मैले पहिला कुरा गरेको थिएँ एकचोटि होइन, तपाईँसँग जस्तै त्यसमा जाने भने पनि त्यसमा पनि अब केही साथीहरूले लगानी लाउनु सक्लान् एनआरएन साथीहरूले होइन। तर अब तपाईँहरूको बिजनेस कन्सेप्ट राम्रो हुनु पऱ्यो, बिजनेस प्लानहरू राम्रो हुनु पऱ्यो। तर यसमा चाहिँ मैले के देखेँ भने अब धेरै कुरोहरू तपाईँहरूले इन्फ्रास्ट्रक्चरदेखि लिएर फन्डिङहरू कन्सेप्टहरूको विषयमा धेरै तपाईँहरूले कुरा गर्नुभयो। तर अब भोलि गएर त्यो research centre, Limbuwan research centre अथवा जे होस् भोलि नामकरण भोलि भविष्यले बताउने कुरो हो होइन। अब भने तर अब विदेशी स्टुडेन्टहरू जाँदाखेरि उनीहरू बस्ने फेसिलिटीहरूदेखि लिएर त्यहाँनिर अब सबै फेसिलिटीहरू पनि त हुनु पऱ्यो नि त्यो। अब location will play vital role. अनि सबैभन्दा ठुलो कुरो चाहिँ अब त्यो स्टडी त्यो विश्वविद्यालयमा पढेपछि प्रोडक्ट भएको मान्छेले भोलि जागिर पाओस् क्या, जस्तै एक्जाम्पल होइन। अब एकजना अघि प्रेमजीले भन्नुभयो जस्तो लाग्थ्यो मलाई, कृषि प्रधान जहाँ चाहिँ एउटा धनकुटा त अब जस्तै पाखरी वास्तवपालिका नामी हो, मेरै त्यहाँ चाहिँ मेरै आफ्नै सन्तानहरू जस्तै मेरै दाइले त्यहीँबाट गरेर एमएससी युनिभर्सिटी गरेर जानुभयो, मेरो भतिज खड्का साम्यङहरूले होइन। भनेपछि त्यहाँनिर अलिअलि ऊ छ, त्यो गर्दाखेरि हो त्यस्तोहरूले जसले चाहिँ अहिले उहाँहरूले राम्रो नेपालमा काम गरिरहनु भएको छ एउटा कन्सल्टेन्ट जस्तो होइन, आइएनजिओ एनजिओमा हो त्यस्तोहरू हुनु सक्ने खालको चाहिँ तपाईँहरूले प्रोडक्सन गर्नु सक्नुभयो भने मेरो विचारमा स्टुडेन्ट त त्यसै पाउनुहुन्छ होला। तर त्यो कुरो भने चाहिँ अब तपाईँहरूका विज्ञहरूको हातमा, तपाईँहरू जस्तो हामीले सल्लाह नदिउँ, एप्रोप्रिएट पनि हुँदैन हामी जस्तोले। तर फन्डिङको लागि चाहिँ अब तपाईँहरूले अब जानुहोस्, अब विदेशबाट हामी सबै अब हातेमालो गरेर क्राउड फन्डेड गरेर सहयोग गर्नु चाहिँ अब हामी तत्पर छौँ भन्नेमा हामीले तपाईँले भन्नु खोज्नुभएको त्यति होला, त्यति नै हो। तर हामीले दिएको मात्रै सहयोगले चाहिँ पुग्दैन अब यो चाहिँ होइन। तर I was expecting हाम्रो गोविन्द सर स्टेट चिफ मिनिस्टरले चाहिँ ल प्रदेश वानबाट चाहिँ यति हामी के गर्छौँ ल गर्नुहोस् भन्नुहुन्छ कि जस्तो मलाई लागेको थियो। र अवश्य भोलि भयो भने गर्नुहुन्छ होला भन्ने मैले अपेक्षा लिएको छु। धन्यवाद हजुर। तर अभियसली यसकोमा त गभर्मेन्टको ठुलो अघि तपाईँहरूले भन्नुहोस् गभर्मेन्टको हात त चाहिन्छ, गभर्मेन्टबाट फन्डेड तपाईँले त्यसै नै लिनु सक्नुहुन्छ होला भन्ने लागेको छ। र अगाडि बढ्नुहोस्, हाम्रो पूर्ण समर्थन हुन्छ तपाईँहरूलाई। धन्यवाद हजुर।
ल, श्री आदङ्बाज्यूलाई धेरै धेरै धन्यवाद। उहाँले पनि अब कस्तो खालको चाहिँ अब विदेशबाट एनआरएनहरूले चाहिँ सपोर्ट गर्नु सक्ने र त्यसको चाहिँ अब इन्फ्रास्ट्रक्चरको लागि अब कस्तो खालको इस्युजहरू होइन, अब कस्तो खालको फन्डिङ अपर्च्युनिटिजहरू, रिसर्चहरू कसरी जुटाउन सकिन्छ भन्ने कुराहरू र यो हाम्रो याक्थुङ अथवा यो लिम्बुवान एरियामा अल्टरनेटिभ युनिभर्सिटीलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने चाहिँ उहाँले एउटा राम्रो खालको सजेसन दिएर जानुभयो। र यस्तै भरे चाहिँ तपाईँहरूको चाहिँ केही कुराहरू एक दुई मिनटमा भरे एक दुई शब्दमा राख्नुपर्ने हो भने जोडिदिनु, फेरि फेरि पनि थप गर्नुहोला। अब मैले देखेको यहाँ धनराज आदाङ्बाज्यू र दिल पालुवाज्यूको नाम मैले देखिरहेको छु। अब तपाईँहरू यहाँ जो धनराज आदाङ्बाज्यू, ल तपाईँ जानुहोस्।
सेवारो सम्पूर्णमा।
आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गङ्गा किमदाङ लिम्बू बिदा लिन चाहन्छु।
बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्नु चाहनुहुन्छ भने लिङ्कको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनुहोला र हामीले जतिखेर पनि हामीले प्रोग्राम र भिडियो पोस्ट गर्छौँ, तपाईँहरूले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्नु सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवारो।